नेपालमा नै भेटियो यस्तो खतरनाक जादुले भरिएको झरना, जसलाई कागले जादुमय तरिकाले बनाएको थियो भन्ने स्थानीयको विश्वास छ। जहाँ भित्र छ नागहरूको बस्ती। बाहिरबाट हेर्दा नै लाग्दछ यहाँभित्र नागहरूको छुट्टै साम्राज्य नै छ।
साँपहरू चाहिँ सर्पहरू चाहिँ धेरै निस्क्यो, धेरै निस्क्यो।
है टन्नै है।
अनि अब केही हुन्छ यो जग्गामा, केही हुन्छ होला, अब यो नाग नगिनी बस्ने जग्गा हो, अब यो डोजरवाला भनौँ खन्नु लाउनेलाई काम गर्नेलाई कुनै केही त हुन्छ होला भनेर, तर दोष चाहिँ केही पनि भएन। अजम्बरीको बुट्टी कागले बोकी हिँड्दा त्यो जग्गामा झरेको अरे र अनि त्यो नागछागा नाग बन्ने गरे भन्ने कुरो चाहिँ त्यहाँ बुझिन्छ। पहिलाको बुढापाकाले भनाइ त्यसले।
ए भनेपछि त्यहाँ चाहिँ कागले चाहिँ अजम्बरीको बुटी।
अजम्बरी बुट्टी उड्दै लाँदै गर्दाखेरि माथिबाट झरेको हुनाले अनि त्यो नाग नगिनी भएर अनि त्यो नाग त्यहाँ उत्पत्ति भएको अरे भन्ने त्यो भनौँ शिला भएको भनौँ।
सुन्दाखेरि नै अचम्म लाग्ने किंवदन्ती छ यो नाग छाँगाको बारेमा। कहाली लाग्दो मुटु कमाउने भिरबाट पानी झरेको ठाउँमा नागको नक्सा आफै बनेको यो झरनाको आज हामी भ्रमण गर्न जाँदैछौँ। यो यस्तो खतरनाक छाँगा हो जो कोही पनि यसको टुप्पोसम्म चढ्न नै सक्दैन। लाग्दछ यसको शिरमा मृत्यु पर्खेर बसेको छ। यो छाँगालाई नजिकबाट निहाल्दा मान्छेको कम्मरभन्दा माथिको शरीरको भाग जस्तो देखिन्छ भने देब्रेपट्टिको भागमा मान्छेको अनुहारको आकृति देख्न सकिन्छ। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 मा रहेको यस खतरनाक छाँगाको भित्ताभरि आफै कोरिएको चित्र देख्दा यस्तो लाग्दछ कि ढुङ्गा पछाडि कोही लुकेर बसेको छ अनि हामीलाई चियाइरहेको छ पर्दा पछाडिबाट। अनि यहाँको यो अलौकिक चित्र देख्दा लाग्दछ कि प्रकृतिभन्दा ठुलो चित्रकार यो ब्रह्माण्डमा कोही छैन। यो छाँगाको अगाडि उभिएर हेर्दा लाग्दछ शून्यताभित्र पनि बेग्लै कोलाहल छ अनि अदृश्य रूपमा कोही हामीलाई निहालिरहेको छ। नाग छाँगाको छेउमा नै छ चिहानको थुप्रोले भरिएको बतासेडाडा। सरकारले नै तामाङ समुदायको लागि चिहान निर्माण गर्नको लागि छुट्याइदिएको बतासेडाडा, जहाँ बेसमारी हावा चल्दछ। यही बतासे डाँडाको केही मिटर तल छ पात्माखामभन्ज्याङ। केही वर्ष पहिला यहाँ एउटा गढी थियो जुन अहिले लगभग क्षतविक्षत भइसकेको छ। यो चाहिँ कुनै समय अत्यधिक चोरी डकैती हुने खतरनाक साइलमको जङ्गल। साइलमको जङ्गलभित्रको बाटो हुँदै हिँड्ने मान्छे नै मुटु कमाउँथे यो जङ्गलमा पुग्ने बित्तिकै।
त्यो एक्लै हिँड्न चाहिँ त्यति धेरै डर नै थियो त्यहाँ। अब साथीहरूसित हिँड्ने वा त अब जवान हो भने त हिँड्न समस्या भएन, तर एकल महिलाहरू, अब पुरुषहरू पनि अलिक बुढोहरू, अब कोही पैसा लिएर हिँडिराखेको छ भने पनि थाहा पायो भने चोरिदिने त्यस्तो समस्याहरू चाहिँ केही वर्ष अगाडि चाहिँ हुन्थ्यो।
नाग छाँगाको छेउमा नै टाँसिएको छ महभीर झरना। विशाल जङ्गलहरूको पहाडहरूको बीचबाट नै यो झरना भयानक तरिकाले उर्लिएको छ। चट्टान नै फोडेर निस्किएको यो अग्लो महभीर झरना देख्दा नै अचम्मको छ। नमस्कार साथीहरू, म दृश्य दीपशाली राई। आज हामी लैजाँदैछौँ तपाईँलाई कागले उड्दा उड्दै मुट्टी झारिदिएर निर्माण भएको नाग छाँगासम्मको यात्रामा। ल है त साथीहरू, यात्रा सुरु गरौँ है त। दिनको टन्टलापुर घाम लागिरहेको छ। डाँडामाथि एउटा सुन्दर पदमार्ग पनि निर्माण गरिएको छ, जसको वरिपरि छ चियाबारी। हावा पनि बेसमारी चल्दैछ बतासेडाडामा।
चिसो चिसो मौसम, सरर हावा चल्दैछ, खर्कानी हावा, रमाइलो छ डाँडा, एकदम खुसी लाग्यो। वाह साथीहरू, वाह वाह वाह, एकदम दामी है, दामी दृश्य देखिरहेछ। कि चियाका बुट्टाहरू पनि रोपिएको देखियो, तर संरक्षण चाहिँ अलिकति निकै नै कम भएको देखेँ मैले। बनमारा पलाइसकेको रहेछ। अब यसलाई चाहिँ अब यो राज्यले कति लगानी गरेको छ, पक्कै पनि यस्तो चिजहरूमा चाहिँ अलिकति ध्यान चाहिँ पुऱ्याउनु पर्ने हो कि भन्ने पनि मलाई लागेको हो। अब यहाँ चाहिँ हेर्नुभयो भने कस्तो दामीको छ क्या यो दृश्यहरू, तपाईँलाई हामीले ड्रोनबाट पनि देखाइहाल्यौँ है। अब यो यसरी सिँढी निर्माण गरिएको छ। अब सिँढीमा पनि हेर्नुभयो भने पुरै झार पलाइसकेको छ कि, झार भन्दा पनि झार पनि अब दुबो झार पलाएको थियो भने सुहाउँथ्यो पनि, तर यसमा बनमारा झार पलाएको देख्न सकिन्छ होइन। त्यसपछि अब चिया पनि टन्नै नै लगाइएको थिएछ यसो हेर्दाखेरि, तर संरक्षण नभएकोले गर्दाखेरि चाहिँ चिया पनि लगभग लगभग बनमारा घारी नै हुन आँटिसकेको रहेछ। हरियो डाँडा, बिचमा एउटा ढुङ्गै ढुङ्गाले बनिएको सिँढी, छेउछाउमा चियाका बुट्टाहरू। आहा, यो हो नि त दृश्य त।
आजको मेरो यात्राको सहयात्री समीर बुलटिम राई अगाडि अगाडि, म पछाडि पछाडि। ढुङ्गामा हाम्रो पाइतलाका डोबहरू बिसाउँदै अगाडि बढ्दैछौँ हामी। लाग्दछ यो कुनै एउटा स्वर्गको टुक्रा हो, जहाँ यस्तो दामी तरिकाले चाहिँ प्रकृतिले बनाएको पहाड छ।
डाँडामाथि नै प्रष्ट देखिन्छ चिहानको थुप्रो। लप पोखरीको छेउमा नै तामाङ समुदायको चिहानको लागि जग्गा छुट्याइएको छ। चिहानको बुट्टाहरूको बीचमा केही चिहानहरू टल्किरहेका देखिन्छ।
जस्तै यो माथि यो डाँडामा चाहिँ चिहानहरू पनि बनाइएको रहेछ होइन?
ए यो चाहिँ तामाङहरूको, तामाङ जातिको त हो, तामाङ जातिको यो
ए हो, तामाङ जातिको पनि अहिले चाहिँ प्लास्टरै गर्नु थालेको।
प्लास्टर गर्छ तपाईँको, प्लास्टर गर्छ।
ए त्यो चाहिँ कस्तो स्थानीय सरकारले पनि त्यहाँ राख्नु भनेको कि कोही कि
यो छुट्टै हो, यो सरकारले नै छुट्याएको छ तपाईँको।
सरकारले नै
यति यो जुन रोडले छिनेको छ यहाँदेखि उँभो चाहिँ सब यो तामाङको एरिया हो तपाईँको।
तामाङको?
मर पर पर्दा राख्ने तपाईँको, यहाँ राख्ने। यहाँ पर छ, यो सिमानै छ तपाईँको,
ए त्यसो भने ए भनेपछि पछि यतातिर सबैतिर अब चिया नै हुने भयो है?
सानै हुन्छ यो त्यहाँ यो छुट्टै छ, जग्गै छुट्टै हो, जग्गै छुट्टै छ।
ए भनेपछि यस्तो चिहान भएको आसपासतिर चाहिँ अनि तर्साउँदैन बाजे?
तर्साउनु ओर्नु छैन तपाईँको। हामी के त बेलुका साँझ त्यता अब हामी अब गोठालो पाला अब सबै त्यहीँ गर्छौँ होइन। अहिलेसम्म तर्साएको ओर्साएको केही हुँदैन। तर हुन त त्यहाँ खुट्टा लगाइ नसक्ने जग्गा छ, छनु चाहिँ के अरे पाइलो लाउने जग्गै छैन, त्यति साह्रो च्यान छ। र पनि तर्साउनु ओर्साउने गर्दैन। राति हिँड्छौँ हामी, अब राति पनि यताको यो बाटो हिँड्छ, तर केही गर्दैन।
ए तामाङहरूको त जलाउने गर्नुहुन्छ होइन?
होइन,
जलाउने गाड्ने गर्नुहुन्छ।
हाम्रो चाहिँ बुझ्नै गर्छ, गाड्ने चलनै छ, दबाउने चलनै छ।
अनि यो उतातिरको यो तामाङहरूले त जलाउनुहुन्छ त,
कुनै जग्गा चाहिँ जलाउँछ पनि, तर हाम्रोमा यहाँ चाहिँ चलाउँदैन, गाड्ने चलन राईहरूको जस्तै हो।
गाड्नुहुन्छ है? ए भनेपछि यो सबै डाँडै चिहान छ,
डाँडै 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 यो मात्रै नभएर अर्को के त अझै पर पनि छ।
झन् साह्रो चिहान छ त्यहाँ
त्यहाँ होइन, त्यहाँ चाहिँ कम छ, यहाँ चाहिँ ज्यादा हो। यहाँ चार थरीकोले राख्छ, चार थरीकोले होइन, पर एक थरीकोले राख्छ, पाँच थरी छ थरी छौँ हामी।
है तेरिका। हजुर
यो हाम्रो कटुन्जे खाक्तङ भन्छ यो हाम्रो गाउँको नाम, गाउँको नाम चाहिँ
हजुर। ए अनि त्यो के घुम्न आउँदाखेरि तर्साउने अर्साउने यताउता हुँदैन?
त्यस्तो हो। त्यो छैन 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 छैन, अर्को होइन, रातै बस्दा पनि केही हुँदैन।
रातिसम्म बस्दा पनि के हुँदैन?
यहाँ गाडी बिग्रेको योभन्दा 2 साल 4 साल अगाडि यहीँ यहाँनिर बस्यौँ, तपाईँको एक्लै एक्लै पनि बस्यो, तिनीहरूलाई कसैले तर्साएन। मै पनि मलाई पनि साथी देऊ न भन त्यो एउटा मालिकले, गाडी मालिकले, अरू सबै केटाहरू सबै घर घर गयो, दसैँको दिन थियो, अनि साथ देऊ भन्दा खै त्यहाँ छिरिक्कै केही गरेन त।
हजुर हजुर।
बतासे डाँडामा अहिले चिया खेती गर्ने लक्ष्यसहित डाँडाभरि नै चिया बगान बनाइएको रहेछ। चिया प्रशोधन केन्द्र पनि यहाँ निर्माण गरिँदैछ रे।
अहिले पछिल्लो समय चाहिँ त्यो चिया प्रशोधन केन्द्रको के छ हालत थाहा छैन, तर पनि मैले थाहा पाएअनुसार चाहिँ त्यहाँको सामानहरू सबै खिया लागेको र त्यसको त्यति धेरै उपयोग नभएको जस्तो लागेको थियो। अब भन्नुहुन्थ्यो त्यहाँको स्थानीयवासीहरूले चाहिँ अब केही समयपछि यो सुचारू हुन्छ चाहिँ भन्नुहुन्थ्यो, तर अहिलेसम्म के छ त्यो विषयमा चाहिँ थाहा भएन।
चिया चाहिँ कति लाउनु भएको छ तपाईँहरूले?
यहाँ त क्षेत्रफल त तपाईँको यस्तै धेरै नै छ, पामाखाम गढी छेउमा पनि छ, अरू यो बतासेमा छ, अरू अब यहाँदेखि अझै मुनि मुनि पनि छ।
हजुर हजुर। ए भनेपछि यो सबै पाखैभरि लगाइदिनु भएको छ?
एरियै छ, एरियै छ तपाईँको, एरियै छ।
हजुर।
यहाँ अलिकति परतिर फ्याक्ट्री पनि छ।
बतासे डाँडाको छेउमा नै छ प्रख्यात साइलमको डाँडा। यही डाँडाको नामबाट बन्यो यो जङ्गल साइलमको जङ्गल। केही वर्ष पहिलासम्म मान्छेहरू एक्लै यो जङ्गलमा हिँड्न डराउँथे। कारण थियो चोरी डकैती हुने डर।
जति बेला सडक गाउँमा पुगेको थिएन त्यति बेला चाहिँ अब पैदलै हिँड्नु पर्थ्यो। अनि त्यति बेला भनेको चाहिँ जङ्गल धेरै नै, त्यो साइलमको जङ्गल लगभग निकै ठुलो नै, पार गर्नलाई लगभग 2 घन्टा जति हिँड्नुपर्ने। ओख्रे बजारबाट पामाखाम वा त हाक्ताङ निस्किन, बतासे डाँडासम्म निस्किन लगभग 2 घन्टा, कम्तीमा पनि छिटो छिटो हिँड्नलाई पनि 1 घन्टा लाग्ने। अनि हिँड्दाखेरि अब त्यो पहिले भनौँ या अहिलेभन्दा 7-8 वर्ष अगाडिसम्म त सडक लगभग पुगेको थिएन। त्यति बेला चाहिँ चोरी हुने वा त अब मान्छेलाई कुट्ने भएर अब त्यो एक्लै हिँड्न चाहिँ त्यति धेरै डर नै थियो त्यहाँ। अब साथीहरूसित हिँड्ने वा त अब जवान हो भने त हिँड्न समस्या भएन, तर एकल महिलाहरू, अब पुरुषहरू पनि अलिक बुढोहरू, अब कोही पैसा लिएर हिँडिराखेको छ भने पनि थाहा पायो भने चोरिदिने, त्यस्तो समस्याहरू चाहिँ केही वर्ष अगाडि चाहिँ हुन्थ्यो।
यो सानो गोरेटो बाटो थियो, गोरेटो बाटो हुँदाखेरि तपाईँको यहाँ जानी जानी नै चोर लाग्यो। कुन तरिकाले भन्दाखेरि अब सरहरू अब मास्टर त्यति बेला त अब के अब भोजपुरी लिनु जानु पर्थ्यो तलबहरू, तलब लिनु गएको थाहा पाएपछि तपाईँको अनि यो मान्छे आज आइपुग्छ भनेर अनि बाटो रोकेर तपाईँको चोरी भएको। त्यो कारणले मान्छे चाहिँ मारेन, मान्छे चाहिँ मारेन।
मान्छे नै मारेको रे भन्ने सुनेको थिएँ।
पैसा मोबाइलहरू चाहिँ लुटपाट गर्यो, मतलब 7 लाख जस्तो लुट्यो त्यति बेला।
ए है,
तर त्यो मान्छेहरू पनि कोही चाहिँ भेट्यो पनि, भेटे पनि सक्यो।
यो चाहिँ कति साल अगाडिको कुरा हो?
यो त भयो तपाईँको 12 सालभन्दा अझै अगाडिको कुरो।
यो जङ्गललाई चाहिँ हिँड्दै हिँड्दै गयो भनेदेखि त धेरै लाग्छ होला बाजे तर्नु।
10-12 वर्ष। र लाग्दैन लाग्दैन लाग्दैन, यो धेरै उ छैन, हेर्दाखेरि मात्रै हो। नभएदेखि हामी घाँस दाउरा नै पहिला पहिला यहाँ गरिन्थ्यो। अहिले पो रोड खुलेर तपाईँको यो के अरे रोड उसले ट्र्याक्टरदेखि दाउराहरू ल्याउँछौँ।
ए भने
नभएदेखि घाँस त यहाँभन्दा धेरै माथि जान्थ्यौँ हामी पहिला।
कति घन्टामा चाहिँ यो पुरै जङ्गल वारपार गरिन्छ होला?
यो त वरपर त अब यो जुन त्यो परको त्यो सेट डाँडा भन्छ, त्यो सेट डाँडामा त हामीले आधी घन्टामा पुग्छौँ यहाँदेखि, आधी घन्टामा ठ्याक्कै पुग्छौँ।
ए यो मुनि मुनि जाने।
न ओख्रे 1.5 घन्टामा पुग्छौँ।
हजुर
अब हामी लाग्यौँ पात्माखामभन्ज्याङ। चारवटा बाटो छुट्छ यहाँबाट। भोजपुर र खोटाङ जिल्लाको सिमाना पनि हो यो। स्थानीयका अनुसार केही समय पहिलासम्म पात्माखाम गढी अवस्थित थियो यहाँ। यही गढीको कारणले यो स्थानको नाम नै पात्माखामभन्ज्याङ रहन गयो।
पहिला त्यो लडाइँ गरेर त लडाइँ गर्नुको आफ्नो सिमानामा त बसेको त, सिमाना बसेको मास्किराती हो। मास्किराती उतापट्टि अब 3 नम्बर पऱ्यो, यो भोजपुर जिल्ला त मास्किरात पऱ्यो त।
हजुर।
त्यो भएर यो उसमा सिमानामा बसेको। उतापट्टि दिक्तेल पऱ्यो, खोटाङ दिक्तेल सिमानामा छ तपाईँको यो गढी चाहिँ सिमानामा छ नि।
ए हजुर,
त्यो सिमानामा बसेको रहेछ नि त। खास
भनेपछि पहिला चाहिँ लडाइँ पनि चल्यो त्यसो भए।
त्यो पहिला लडाइँ चल्दाखेरि त अब त्यो त्यस्तो उसमा ठाउँ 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 बसेको रहेछ भनौँ न त, ठाउँ ठाउँ बसेको
ए हजुर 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 हजुर। ए र त भनेपछि यो डाँडादेखि पारिपट्टि खोटाङ, यहाँदेखि पारि।
खोटाङ पऱ्यो त। यो सिमाना हो।
हजुर अँ
यो जब पानी ढलो पऱ्यो, यो पानी ढलो उतापट्टि गयो नि त, खोटाङ पऱ्यो।
अँ हजुर
त्यो यो तपाईँहरू अघि हिँड्नुभयो त्यो बाटोदेखि उतापट्टि तपाईँको खोटाङ पऱ्यो, यतापट्टि भोजपुर पऱ्यो।
अँ खोटाङ, वारिपट्टि भोजपुर।
भोजपुर यो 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 डाँडा पऱ्यो, त्यो यो थुम्की डाँडा भन्छौँ हामी।
ए हजुर
त्यो अहिले छिनेको यस्तो तपाईँको यो भोजपुर भयो, ऊ माथि यस्तो छिनेको सब भोजपुर भयो।
हजुर हजुर।
अब पानी उता ढोलो भएपछि खोटाङ दिक्तेल भयो।
ए
अब यहाँबाट हामी नागछाँगा जाने बाटोतिर पाइलाहरू सोझायौँ। केही वर्ष पहिला बाटो खराब थियो, त्यही भएर बाटो खराब नै होला भन्ने सोचेर हामी पैदल लाग्यौँ। तर हाल चाहिँ बाटो निकै राम्रो भएको रहेछ। पात्माखामभन्ज्याङबाट पैदल हिँड्दै जाँदा लगभग आधा घन्टामा पुगिन्छ नागछाँगा।
बोजू नागछाँगा जाने बाटो रे होइन? कति बेला पुगिएला बोजू यहाँबाट?
ए
ऊ त्यो परको भिर जाने बाटो पनि यही बाटो हो?
हो, यही बाटो उता सानो
कति बेला पुगिन्छ? एक घन्टा पुगिन्छ?
छिटै पुग्नुहुन्छ नि, आधी घन्टामा त्यहाँ लाग्छ।
ओके साथीहरू, अहिले हामी नागछाँगासम्म हिँड्दै हिँड्दै जाँदैछौँ होइन। अब त्यहाँसम्म जानको लागि चाहिँ अब बाटो निकै नै अप्ठ्यारो छ र भिरालो पनि भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ बाइकलाई पर पात्माखाम गढीमा छोडेर अगाडि बढ्दैछौँ। जङ्गलैभरि चराहरू कराउँदैछ यार, थुप्रो चराहरू कराउँदैछ। वा दामी यार, दामी चरा करायो। आजको यात्राको सहयात्री समीर बुलटिम राई र म अगाडि बढ्दैछु। समीर बुलटिम राई र दृश्य दिपशाली राईको धेरैवटा कन्टेन्टहरू कुना कन्दरामा दर्शकवृन्दले हेरिसक्नु भएको छ र आज पनि हामी तपाईँहरूलाई चाहिँ नागछाँगासम्मको यात्रामा लिएर जाँदैछौँ। र उहाँले फेरि के फेला पार्नुभयो हेर्नु त साथीहरू, यो चाहिँ के फेला पार्नुभयो त उहाँले? अब
यो चाहिँ वनमाला भन्छ।
यसको चाहिँ केमा प्रयोग हुन्छ त फेरि?
यो चाहिँ बिहेमा यसो यो गेट बनाउँदाखेरि यसकै युज गर्छ।
तल कटुन्जे गाउँ है साथीहरू,
जङ्गल आकर्षक थियो। विभिन्न प्रजातिका वनस्पतिहरूले भरिएको त्यो जङ्गल, जङ्गली फुलहरू पनि बाटैभरि फुलेको देख्न सकिन्थ्यो।
जङ्गली फुल हो नि होइन? समीर बुलटिम राई, हामीलाई जानकारी दिनु कता हामी लाग्दैछौँ रे?
हामी नागछाँगातिर
नागछाँगामा चाहिँ विशेष के छ, हामी त्यहाँ किन जाँदैछौँ होला?
खोइ त्यहाँ झरना छ अरे, नागको अब नक्सा बनाएको छ अरे भन्छ, आफै उत्पत्ति भएको भनेर हिँड्या हो।
हजुर,
कहाँसम्म सक्दैछ अब हेरौँ गएर।
नागछाँगा हिँड्यो कि कति लाग्छ यहाँबाट हो
यहाँ भनेपछि तपाईँलाई 15 मिनट लाग्छ।
हिँड्दै जाँदाखेरि?
हजुर, यही हो, नजिकै।
ए हजुर, कस्तो खतरा हौ सिस्नु साथीहरू, यो चाहिँ सिस्नु है। जङ्गलमा यसरी सिस्नुहरू हेर्नुभयो भने प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। सिस्नु फुलिरहेछ।
यसमा चाहिँ भिटामिन ए चाहिँ एकदम मजाले पाइन्छ भन्ने चाहिँ कुरो छ होइन। हेर्नुभयो भने यो नाग छाँगा जाने बाटोमा चाहिँ यस्तो मजाको सिस्नुहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब निकै अगाडि बढिसकेका छौँ। अब केही बेरमा हामी नाग छाँगा पुग्न पुग्न लागेका छौँ। अब नाग छाँगा पुग्न त्यस्तो बित्न गाह्रो छैन। अब हामी यहाँबाट केही बेरमा नाग छाँगा पुगिहाल्छौँ साथीहरू है। अब नाग छाँगा हामी तपाईँलाई देखाउनेछौँ कस्तो छ भनेर।
अन्ततः हामी पुग्यौँ नाग छाँगा। पर कुना कन्दरामा एक्लै झरिरहेको थियो नाग छाँगा। पर्यटकहरू कोही पनि थिएनन् यहाँ पुग्दा। भर्खरै मात्र एउटा सिँढी पनि निर्माण गरिएको रहेछ यहाँ। नागको जस्तो आकृति ढुङ्गामा देखिने भएकोले गर्दा नै यो झरनाको नाम नै नाग छाँगा भएको हो। नाग छाँगामा काग उड्दै जाँदा उसले बोकेको अजम्बरीको बुटी यहीँ छाँगामा झरेको र पछि नागहरूको उत्पत्ति भएको भन्ने किंवदन्ती पनि रहेछ।
पहिलाको समय बुढाहरूले कथा सुनेको, अजम्बरीको बुट्टी कागले बोकी हिँड्दा त्यो जग्गामा झरेको अरे अनि त्यो नागसँग नाग बन्ने गरे भन्ने कुरो चाहिँ त्यहाँ बुझिन्छ। पहिलाको बुढापाकाले भनाइ थियो त्यो जग्गा।
ए भनेपछि त्यहाँ चाहिँ कागले चाहिँ अजम्बरीको बुटी,
अजम्बरी बुट्टी उड्दै लाँदै गर्दाखेरि माथिबाट झरेको हुनाले अनि त्यो नाग नगिनी भएर अनि त्यो नाग त्यहाँ उत्पत्ति भएको अरे भन्ने त्यो भनौँ शिला भएको भनौँ।
त्यहाँ अहिले नाग पनि छ त बाजे?
त्यहाँ रोड खन्यो त्यो माथि, तर साँपहरू चाहिँ सर्पहरू चाहिँ धेरै निस्क्यो, धेरै निस्क्यो।
हजुर। है टन्नै थियो है।
तैँले अब केही हुन्छ यो जग्गामा, केही हुन्छ होला, अब यो नाग नगिनी बस्ने जग्गा हो, अब यो डोजरवाला भनौँ खन्नु लाउनेलाई काम गर्नेलाई कुनै केही त हुन्छ होला भने, तर दोष चाहिँ केही पनि भएन।
ए भनेपछि नागहरू चाहिँ निस्क्यो।
निस्क्यो निस्क्यो, एकदम निस्क्यो। त सर्प निस्क्यो, अब नागै हो न, अब के हो भने होइन, धेरै किसिमको निस्क्यो
ए भनेपछि नागहरू त ठुल्ठुलो होला त्यहाँ है?
भनौँ। त्यो अब मसिनो मसिनो त्यो देखा पऱ्यो होइन, देखा पऱ्यो त्यो खन्दा ओर्दा
हजुर। मान्छेलाई केही भएन
मान्छेलाई चाहिँ केही भएन।
यो छाँगाको फेदमा गएर हेर्दा एकजना अर्ध मानव शरीर बसिरहेको जस्तो पनि देख्न सकिन्छ भने उक्त मानव आकृतिको दायाँ छातीको भागमा अपरिचित मानव अनुहार पनि देख्न सकिने रहेछ, जुन देख्दा जो पनि आश्चर्यचकित नै हुने गर्दछ।
अनि त्यो सट्टै हेर्दाखेरि त अलिकति अनौठै नै देख्छ, अनौठो एक्लैलाई त अनौठै लाग्छ, अनौठै लाग्छ।
है? है भनेपछि त कोही साथी लगेर जानुपर्ने रहेछ।
साथी लगेर जाँदाखेरि त केही हुँदैन, तर अनौठै लाग्छ हेर्दाखेरि, यो कसरी के कस्तो भयो होला।
ए ओहो हजुर।
अनि त्यहाँभन्दा अझै मुनि अब मूर्तिहरू छ, आफै आफै शिला बनिएको।
अँ आफै बनेको।
यसो मजाले हेऱ्यो भने फसेर भने बाघ जस्तो देखिन्छ होइन, भनौँ झन्डै 2 फिट अग्लै छ टक्रक्क बसेको बाघ जस्तो देखिन्छ।
हजुर। ए
यसो हेऱ्यौँ भने बाघको मुख जस्तो, अनि मजाले हेऱ्यौँ भने फेरि साँप हो, साँप हो त।
छाँगाको फेदमा है?
मजाले हेऱ्यौँ भने त्यस्तो एकदम डेन्जर त, एकदम शक्ति छ।
डेन्जर रहेछ त त्यसो भए त त्यो छाँगाको फेदमै।
छाँगाको फेदमै त्यो बनावटी होइन त।
नाग छाँगाको छेउमा नै टाँसिएको छ महभीर झरना। यो झरना पनि निकै नै अग्लो छ। जङ्गलको बीच भागबाट निकै अग्लिएर झर्दछ यो झरना पनि। यो झरनाको किनारा हुँदै हिँड्ने अहिले एउटा व्यवस्थित सिँढी सहितको मार्ग पनि निर्माण गरिएको रहेछ।
महभीर झरना नाम राख्नुको कारण चाहिँ सायद त्यहाँनिर पहिले अब मौरीहरू पाउने थियो होला, सायद त्यही भएको कारणले पनि महभीर झरनालाई चाहिँ महभीर झरना भनेर नामाकरण गरियो कि जस्तो चाहिँ मलाई लाग्छ। र यकिन भने चाहिँ पछिल्लो समय जति पनि हाम्रो पुस्ताले चाहिँ अब त्यहाँ मह पाउँछ अनि महभीर यो कारणले भयो भन्ने चाहिँ तथ्य चाहिँ हामीसित छैन। अब अग्रजहरूसित पनि त्यति धेरै नजिक भएर बुझ्ने पनि हामीले कोसिस नगरेर पनि होला र त्यसको तथ्य के हो त भन्ने हामी पछिल्लो पुस्ताले पनि त्यसको के भन्छन् खोजी नगरेर अब युवाहरू जति चाहिँ गाउँमा नहुने अनि अब त्यो बुढापाकाहरू वा त उहाँहरूसित पनि हामीले गएर नसोध्ने र त्यो विषयमा त एक त सम्बन्धित निकाय वा त त्यहाँको स्थानीयवासीहरूले त्यसलाई संरक्षण गर्ने हो भने, त्यसको प्रचार प्रसार गर्ने हो भने पनि त्यसको चाहिँ अब थाहा हुने हो हामीलाई पनि।
अझै पनि अगाडि जान मन थियो, तर समयको पाबन्दी त थियो नै। नाग छाँगा र महभीर झरनालाई बिदा मागेर हामी पुनः कुना कन्दरामा रहेको अर्को नयाँ स्थानलाई भेट्नका लागि हामी अगाडि बढिरह्यौँ, बढिरह्यौँ।